मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। केपी ओली मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। केपी तेरो पाराले दुःख पायो साराले, केपी तेरो पाराले दुःख पायो साराले, केपी तेरो पाराले दुःख पायो साराले। केपी चोर, देश चोर, केपी चोर, देश चोर। केपी ओली राजीनामा दे, राजीनामा दे, राजीनामा दे। केपी ओली राजीनामा दे, राजीनामा दे, राजीनामा दे। असंवैधानिक कदम फिर्ता गर, फिर्ता गर, फिर्ता गर। असंवैधानिक कदम फिर्ता गर, फिर्ता गर, फिर्ता गर। संयुक्त विद्यार्थी आन्दोलन जिन्दाबाद, जिन्दाबाद, मुर्दाबाद।
जनताको संसद जिउँदो छ, जनताको संसद जिउँदो छ, जनताको संसद जिउँदो छ, केपी ओली मुर्दाबाद, केपी ओली मुर्दाबाद,
जिउँदो छ, जिउँदो छ। जिउँदो छ, जिउँदो छ। जिउँदो छ, जिउँदो छ। मुर्दाबाद, मुर्दाबाद। मुर्दाबाद, मुर्दाबाद।
लकडाउनको बसाई हाम्रो निम्ति निकै दुःखदायी भयो, निकै पीडादायी भयो र उकुस मुकुस पूर्ण भयो। यो हामीलाई मात्रै होइन, यो देशलाई पनि यस्तै भयो। त्यसैले आज स्वास्थ्य प्रोटोकल मेन्टेन गरेर भए पनि यो सरकारको विरुद्धमा, यो सरकारको नाङ्गो हरकतका विरुद्धमा आज सडकमा हामी बाध्य भएर आएका छौँ। कोभिडको यो महामारीमा हामीले कहिले आफन्त गुमाएका छौँ, छिमेकी गुमाएका छौँ, साथीभाइ गुमाएका छौँ, कतिपय साथीहरूलाई अस्पतालमा छोडेर आएका छौँ। यो सबैका बीचमा हामीलाई यो आन्दोलनमा आउने कुनै रहर थिएन। हामी यो आन्दोलनमा केपी ओलीको कारणले आज सिङ्गो देश अस्त व्यस्त, जताततै जताततै जनताका आवश्यकताहरूमाथि नजरअन्दाज गरिएको हुनाले, एउटा गैर जिम्मेवार गैर उत्तरदायी प्रशासन भएको हुनाले हामी बाध्य भएर यो आन्दोलनमा आएका छौँ। त्यसैले यो आन्दोलनमा, कोभिडको महामारीको बीचमा भएको यो आन्दोलनमा सबैभन्दा पहिला हामी भन्न चाहन्छौँ, 8000 भन्दा बढी मानिसहरू केपी ओलीको गलत निर्णयको कारणले बेलौतीका पात र बेसारका कुरा गरेर बेसार पानीले कोभिड निको हुन्छ भनेको हुनाले, राष्ट्रको प्रमुखले यस्ता वाहियात र गलत कुरा गरेको हुनाले 8000 मानिसहरूलाई यो बीचमा जीवन गुमाउनु पर्यो। उहाँहरूलाई एक हातले हामी श्रद्धाञ्जली व्यक्त गर्दै केपी ओलीलाई खबरदारी गर्न चाहन्छौँ, 8000 मानिसहरूको मृत्युको भागीदार तिमी हौ कि होइनौ? यसको जवाब देशले खोज्नेछ, यसको जवाब तिमीले दिनुपर्नेछ। हामीलाई लागेको छ कोभिडको यो बेलामा जनताले चाहेका थिए हामीलाई खोप चाहिएको छ। आज हरेक क्षेत्रलाई खोप चाहिएको छ। आज खोप कसैलाई प्राप्त भएको छैन। आज खोप कसलाई प्राप्त भएको छ? खोप ती दलालहरूलाई प्राप्त भएको छ। खोप आज ती कमिसन खोरहरूलाई प्राप्त भएको छ। आज खोप ल्याउने ठेक्का पाएका ठेकदारहरू बालुवाटार वरिपरि, केपी ओलीका वरिपरि आज कमिसनको बार्गेनिङ गर्दै अटेजी बोकेर हिँडेका छन्। तिनलाई जनताले सडकमा ल्याउनु पर्ने भएको छ। त्यसैले संयुक्त विद्यार्थी आन्दोलन आज सडकमा आएको छ। केपी ओली जनताले यो बीचमा महामारीको सामना गरिरहेको बेलामा आधारभूत जनताहरू घाँस बाँस कपासको भोकमा रमलिरहेको बेलामा केपी ओली अर्कोतर्फ असंवैधानिक ढङ्गबाट सत्ता र कुर्सी टिकाउनको लागि असंवैधानिक कदम उठाउने, संसद विघटन गर्ने, मध्यरातमा बालुवाटारमा विभिन्न मिड नाइट डिनरहरू गरेर विदेशी प्रभुहरूसँग लम्पछार परेर देशलाई राष्ट्रलाई गलत दिशातर्फ लैजाने गरी गलत नीतिगत निर्णय र कतिपय कानुनी कुराहरू पास गर्ने र देशलाई सिक्किमीकरणको खतरातर्फ लैजाने लेन्डुप नव लेन्डुप दर्जे केपी ओलीको यो शैली र तरिका देशलाई असह्य भएको छ। त्यसैले हामी सडकमा आएका छौँ। हामी आज सडकमा आएर अदालतले भन्न चाहन्छौँ, अबको 5 दिनमा, 7 दिनमा, 10 दिनमा केपी ओलीलाई सर्वोच्च अदालतले बालकोट जाने आदेश देला, तर 5 दिन, 7 दिन, 10 दिन पनि हामीलाई नेपाली जनतालाई धेरै गाह्रो भएको छ। त्यसैले जति सक्दो चाँडो न्यायालयले असंवैधानिक कदम गर्ने, निरङ्कुश तानाशाही शैली अपनाउने, सत्ता र कुर्सीको लागि देशलाई बन्धक राख्ने, नेपाली जनताको भविष्यमाथि खेलबाड गर्ने, जनजीविकाको सन्दर्भमा शिक्षा, स्वास्थ्य, रोजगार, बजारको महँगी लगायतका तमाम कुराहरूमा दलालहरूको, नाफाखोरहरूको, कमिसनखोरहरूको संरक्षण गर्ने कमिसनखोरहरूको नाइके आज देशको प्रधानमन्त्री भन्दा हामी युवाहरूलाई राजनीतिप्रति वितृष्णा पैदा भएको छ। देशको सबैभन्दा ठुलो दल बनेको आधारमा हात्ती जत्रो पार्टीको तर्फबाट प्रधानमन्त्री बनेको एउटा व्यक्ति रातारात गलत काम र शैलीहरूको कारणले आज मुसा जत्रो बनेको छ र त्यसको कारणले आज सिङ्गो देशले आज पीडा भोगिरहेको छ, देशको दुर्दशा भएको छ।
त्यसकारण हामी यो आन्दोलनमा आएका छौँ र यो आन्दोलनबाट भन्न चाहन्छौँ, बजारको महँगी नियन्त्रण हुनुपर्दछ। आज लिपुलेख, लिम्पियाधुरा, कालापानी लगायतका राष्ट्रियताका मुद्दाहरूलाई छोडेर आज दलालहरूसँग बसेर सत्ता र कुर्सी जोगाउन लागि छ। त्यो हरकतलाई सहयोग गर्नको लागि देशको प्रमुख राष्ट्रपतिले पनि गलत ढङ्गबाट उनलाई सहयोग पुर्याएका छन् र देश यस्तो जर्जर अवस्थामा पुगेको छ। राजनीतिक पार्टीहरूले केपी ओलीको गलत शैली र कदमको विरुद्धमा आज चौतर्फी रूपमा बोल्नुपर्ने, लड्नुपर्ने आवश्यकता भएको छ। त्यस कारणले संयुक्त विद्यार्थी आन्दोलन हामी आज सडकबाट खबरदारी गर्न चाहन्छौँ। तत्काल असंवैधानिक संसद विघटन न्यायालयले पुनर्स्थापित गरिनुपर्दछ। केपी ओलीलाई चाँडै हिजो विद्यार्थी आन्दोलनले भने जस्तै बालुवाटारबाट जति सक्दो चाँडो बालकोट पुर्याउने कुरामा हामी लाग्नु पर्दछ र त्यसको लागि संयुक्त विद्यार्थी आन्दोलन आतुर छ। केपी ओलीलाई देशको प्रधानमन्त्रीको रूपमा बालुवाटारमा बसेर विभिन्न कमिसन खोरहरूको नेता हुने, कमिसन खोरहरूको नायिका हुने कुनै अधिकार छैन। त्यसको निम्ति आज संयुक्त विद्यार्थी आन्दोलन सडकमा आएको छ। हामीले यसको सुरुवात गरेका छौँ र संयुक्त विद्यार्थी आन्दोलनले यो आन्दोलनको सुरुवात गरेको हो। काठमाडौँमा रहनुभएका कोभिडको महामारीको बिचमा पनि जोगिएर आफ्नो आफ्नो आवाजलाई बुलन्द गरेर सडकमा आउनुभएका तपाईँ सबै साथीहरूलाई धन्यवाद व्यक्त गर्दै संयुक्त विद्यार्थी आन्दोलनको आगामी कार्यक्रमहरू केपी ओलीलाई बालुवाटारबाट नलखेड्दासम्म, केपी ओलीलाई सत्ताको कुर्सीबाट नलछाड्दासम्म हाम्रो आन्दोलन अब उठिसक्यो, यो बस्ने छैन, सुरुवात भइसक्यो, यो अन्त्य हुने छैन। यो अन्त्य नहुन्जेलसम्म केपी ओलीलाई बालुवाटारबाट बालकोट नपुर्याउँदासम्म नथाक्ने आन्दोलनमा सहभागी बन्न तपाईँ सबै संयुक्त विद्यार्थी सङ्गठनका साथीहरूलाई, आम न्यायप्रेमी जनसमुदायलाई, यहाँहरू सबैलाई हार्दिक आग्रह गर्दछु र अरू बाँकी संयुक्त आन्दोलन।